Are watching BMHD Television.
ॐ गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नमस्कार। BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल ज्येष्ठ 14 गते मंगलबार, तदनुसार सन् 2019 मे 28 तारिक ज्येष्ठ कृष्ण पक्ष नवमी तिथि मध्याह्न 12:01 सम्म, त्यसपछि दशमी तिथि पूर्व भाद्रपदा नक्षत्र विष्कम्भ योग, वणिकरण आनन्दादि योगमा कर्ण योग। आज चन्द्रमा कुम्भ राशिमा बिहान 11:21 सम्म रहनाले दक्षिण र पश्चिम दिशाको यात्रा सफल हुनेछ। त्यसपछि मीन राशिमा रहने हुँदा उत्तर र पश्चिम दिशाको यात्रा पनि फलदायी हुनेछ। आज अपराह्न 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि शुभ कर्म नगर्नुहोला र यात्रा पनि नगर्नुहोला। मानव जीवन सुखका लागि हो, शान्तिका लागि हो, मुक्तिका लागि हो, न कि भुक्तिका लागि। तसर्थ साधु सन्त महात्माको मुखारविन्दबाट निःसृत अमृतमय वाणीहरू श्रवण गरौँ, आफ्नो जीवनलाई सफल बनाऊँ। त्यही उद्देश्यले हामीले पनि उद्बोधनात्मक प्रवचन यहाँहरूको मङ्गलमय जीवनको लागि प्रस्तुत गर्दैछौँ। अब उद्बोधनात्मक मङ्गलमय प्रवचन।
संसारमा देखा परेका जति पनि पदार्थहरू छन् त्यो ईश्वरले बनाएका हुन् र ईश्वरद्वारा व्याप्त छन्। ईश्वरले बनाएका ईश्वरद्वारा व्याप्त पदार्थमा ममभाव गर्ने तिमी को हो? यहाँ प्रश्न खडा हुन्छ। त्यस कारणले उपनिषदले के भन्छ भनेदेखि तिमीलाई संसारको पदार्थको उपभोग गर्ने त्यति मात्रै अधिकार छ, किन उपभोग गर्न सक्छौ तर ममता गर्न मिल्दैन। तिमीले ममता गर्यौ भने तिमीले अपराध गर्दैछौ। मैले उदाहरण दिने गरेको थिएँ, एउटा कुनै ठुलो बगैँचा छ राजदरबारको। राजदरबारको बगैँचामा राजाले माली पनि नियुक्त गरेका छन्। मालीले काम गर्छ, फलफुलहरूको संरक्षण गर्छ, वृक्षहरू लगाउँछ, सारा काम गर्छ। सिजनमा समयमा फलहरू पाक्छन्, रुखबाट खस्छन्। ती खसेका पाकेर खसेका फलहरू खाने अधिकार त्यो उसलाई जरुर छ। त्यो मालीलाई आफ्नो श्रीमतीलाई खुवाउन सक्छ, बच्चालाई खुवाउन सक्छ, कोही आसपासका मान्छेहरूलाई दिन सक्छ, साथीहरूलाई बाँड्न सक्छ। राजा त्यो सोध्दैन किन बाँडिस्, मेरो बगैँचामा फलहरू मलाई नसोधिकन किन बाँडिस् भन्दै भन्दैन। नबाँडे के गर्ने त, फलहरू पाकेका छन्, खसेका छन्, खुवाउनुमा विशेषता छ, खुसी हुन्छ। मैले यति फल एक डोको मैले आफ्नो साथीलाई पठाइदिएँ, एक डोको फलानुलाई दिएँ, फलदेशीलाई दिएँ भने राम्रो गरिछस् भन्छ राजा। तर त्यो मालीले बगैँचा मेरो भन्यो भने के होला भन? त्यस्तै यो संसार भनेको भगवानको बगैँचा हो यार। यहाँ आउने तिम्रो अधिकार छ, जन्मन्छौ, बढ्छौ, हुर्कन्छौ, छोराहरूलाई खुवाउने पिलाउने, आफू पनि खाने, यहाँसम्म अधिकार छ। यो संसारै मेरो, घरै मेरो भएर भन्न थाल्यो भनेदेखि अनि मार खान्छौ। ल, अब सन्यास भने के हो त भन्दा यही ममताको त्याग हो। अब टुप्पी सुप्पी काट्ने भनेर तिमीहरू डराएका हौला, काट्ने बेला काट्नु पनि पर्छ, हामीले पनि काटेका छौँ। कोही काट्नदेखि डराउँछन् भने भिन्नै कुरो हो, त्यो त आफ्नो ठाउँमा छँदैछ।
मुख्य त्याग भनेर उपराम भनेको मतलब चाहिँ ममता, ममता नगर। यो तिमीहरूले बुझ्ने, सबैलाई जाँच्ने, सान्दर्भिक, यो चाहिँ ममताको परित्याग गर्नु यही उपराम हो। किन तिम्रो हुँदै होइन त कसरी ममता गर्छ? ममता गर्नु मिल्दै मिल्दैन। तिम्रो भए ममता गर्ने नै हो, यो त ईश्वरको हो। यो हो उपराम। यस प्रकार तिमीले विचार गर्यौ भनेदेखि सर्वा सुखमय दिशा, क्या बढिया, जहाँ जान्छौ आनन्दै आनन्दको अनुभूति, लभालभ। आफ्नो होइन, खाने अधिकार जहाँ छन्। You can go to America, UK, you can go to any country, खाने अधिकार छँदैछ। अनि तिम्रा सबै आफ्ना हुन्छन्। त्यो सङ्कुचित मनोवृत्तिलाई लिएर मेरै स्वास्नी मेरै छोरा भनेर भन्यो भनेदेखि त्यही घरमा मात्रै गएर खान पाउँछ, अर्काले लाठो लार चुटेर निकालिदिन्छ। जुन घरमा तिमीले आफ्नो श्रीमतीलाई राखेका छौ त्यही घरभित्र पस्यो भने मात्रै त्यसले खान पाउँछ, अन्यत्र खान पाउँदैन। यो याद गरिरह, किनकि त्यो सङ्कुचित भावना छ उसको। संसारै मेरो भनिसकेपछि उसले जहाँ गए नि खान पाउँछ, याद गरिरह। माता च पार्वती देवी पिता देवो महेश्वरः बान्धवा शिवभक्ता च स्वदेशो भुवनत्रयम। एउटा कुनै विद्वानले भनेको छ, भक्तले, हाम्री आमा पार्वती हुन्, पिता भगवान शङ्कर, माता हाम्री पार्वती पिता महादेवा भन्छन् मान्छेहरू, ठिक भन्छन्। लिङ्गाङ्गाश्च भगाङ्गाश्च तस्मात् माहेश्वरी प्रजा। असली ईश्वर भनेको भगवान शङ्कर, त्यस कारणले यी माहेश्वरी प्रजा हुन्, भगवान शङ्करबाट उत्पन्न भएका। कालिदासले यही कुरा भने, जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ। पार्वती र माने भगवान शङ्कर हाम्रा माता पिता हुन्। अब एउटा बच्चालाई के चिन्ता, 2-2.5 वर्षको बच्चालाई कोही चिन्ता हुँदैन, किनभने मेरो बाउ छन्, आमा छिन्, मलाई भोक लागेको बेला आमाले पकाएर खुवाउँछिन्, गाई थाक्यो भने मेरो बाउले अर्को गाउँमा गएर अर्को गाई किनेर लिएर आउँछन्, घाँस उनीहरू काट्छन्, मलाई त टन्न दुध पिलाउँछन्, आमाले दुध, बाउले दुध दुहुन्छन्, आमाले दुध तताउँछिन्, मजासँग मनतातो बनाएर आमाले मलाई पिलाइदिन्छन्, मलाई के को चिन्ता? तिमी सबैलाई त्यही हुन्छ। यदि तिमीमा यो बुद्धिको विकास भयो भनेदेखि सबैलाई त्यही आनन्द छ। एकपटक चाहिँ तुलसीदास बनारसमा गएर रामायण लेख्दै थिए। तुलसीदास खान पाएनन् बिचरा, भोक त लागिहाल्छ। अनिखेर भगवान् रामलाई चिन्ता परेछ। लक्ष्मणसँग सल्लाह गर्नुभयो, दाजुभाइमा सल्लाह भइहाल्छ, यो हाम्रो भक्त तुलसीदास हाम्रो भक्त हो, यसले खानु पाएको छैन, अलिकति सम्पत्ति दिलाइदिनु पर्यो भनेर भन्नुभयो। सल्लाह लिनुभयो लक्ष्मण, भइहाल्छ नि दाजु, त्यो काम गरिदिनुहोस्। एउटा ठुलो सेठभित्र प्रवेश गर्नुभयो भगवान् रामले। अनि त्यहाँबाट अब आफ्नो भक्तको रक्षा गर्नका लागि प्रशस्त सम्पत्ति ल्याएर तुलसी घाट, बनारस तुलसी घाटमा थुपारिदिनु। अब भगवान्ले चाहेपछि के नहुने, मालाभित्र लैजा, भगवान्ले चाहेपछि जे पनि हुन्छ। अनि त्यहाँबाट अब सम्पत्ति थुपारिदिनु भयो। उहाँ उनको त त्यो मतलबै थिएन, त्यसमा पनि सन्तुष्टै थिए उनी। 2-3 दिनमा त केही नै खान पाउँथे, खिचडी सिचडी त पकाएर खान्थे, त्यसैमा मजा थियो, त्यसैमा आनन्द थियो उनलाई। अब बनारसका गुन्डाहरूले थाहा पाएछन्, ल तुलसीदासमा प्रशस्त सम्पत्ति आएको छ भन्ने कुरो बुझेर चारवटा डाँकाहरू चाहिँ तयार भएछन्, ल तुलसीदासको कुटिया लुट्न जाउँ भनेर उनीहरू तयार भए। तयार भइसकेपछि मध्यरातमा नै चोरी, मध्यरातमा चाहिँ उनीहरू तयार भए। भगवान् रामलाई चिन्ता पर्यो, लक्ष्मण सुतिरहेको थियो, ए लक्ष्मण उठ उठ, मेरो भक्तमाथि विपत्ति आइरहेको छ, हातमा खड्गली भनेपछि लक्ष्मण त उठे।
अनि राम र लक्ष्मण ती डाकाहरू पुग्नुभन्दा पहिले तुलसीदासको कुटियामा गएर बसिरहेका छन्। एउटा राम्रो प्रसङ्ग, बसिरहेका छन्। ती चारवटा डाकाहरू लुट्न भनेर गएका त भगवान् राम र लक्ष्मण बसिरहेका छन् हातमा खड्ग लिएर। तिनीहरू दर्शन गर्ने बित्तिकै तिनीहरूलाई पश्चाताप भयो, त्यो आँखाले देख्नै सकेन, तिरमिरा आँखा डङडङ्ग लडे, मूर्छित भए एकछिन। अनि त्यसपछि आफ्नो डेरातिर गए। तिनीहरूलाई अब के चिन्ता भयो भने जसको रक्षा गर्नका लागि भगवान् खडा भइरहेका छन् उसलाई दुःख दिन हामी धिक्कार छ हामीहरूलाई। किन पाप नष्ट भएपछि मान्छेलाई पश्चाताप हुन्छ। यी गृहस्थहरूलाई गृहस्थाश्रममा किन पश्चाताप हुँदैन? पापको कारणले हुँदैन। यो याद गरिरह। कुनै गृहस्थलाई पश्चाताप भयो भने सन्यास लिन्छ, घर छोड्छ, तीर्थमा बस्ला, जे गर्ला, त्यो पश्चातापै हुँदैन। त्यो दुर्भाग्य हो पश्चाताप नहुनु। पश्चाताप कहिले उज्यालो होला र हामी तुलसीदासको शरणमा परौँला भन्ने भयो। उज्यालो भयो, उज्यालो हुन बहुत समय लाग्यो। अनि गएर हामी चाहिँ ढोगे, रामायण लेखिरहनु भएको थियो, स्नान स्नान गरेर रामायण लेखिरहेको थियो, उनलाई कहाँ फुर्सद हेर्नु भएको थियो। गएर ढोगे ती चारवटा डाकाहरू लम्पसार परेर, को हो तिमी भन्दा हामी डाका हो, आज हजुरको कुटिया लुट्न भनेर आएको, हामीले चाहिँ भगवानको दर्शन पायौँ, अब हामी महात्मा बन्ने चेला बनाउनुहोस् भनेर भने डाकाहरू। यही हो गीताको अब अर्थ लाग्छ। अनन्या चिन्तयन्तो मां ये जना परिपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। यस कारणले मानिसले खानाको चिन्ता गर्छ, लाउनाको चिन्ता गर्छ, बुढेसकालमा मलाई के होला भन्छ, डटेर वेदान्त चिन्तन गर्न सक्दैन। मूर्खताको पराकाष्ठा। जस्तो त्यो सानो बच्चाले चिन्ता गर्दैन नि, 2-2.5 वर्षको बच्चाले गाई थाक्ने बेला हो के खाउँला भनेर चिन्ता गर्छ त? गाई भोकै छिन् घाँस काट्न जान्छ त त्यो 2.5 वर्षको बच्चो? आमा जान्छन्, बाउ जान्छ, उसलाई मतलब छ, ऊ त दुध पिउने हो, हामी पनि दुध पिउने हो। सारा चिन्ता भगवान्ले गरौँ, छोडिदियो। यही हो अनन्या चिन्तन गर्छ, यही उपरति। अब त्यो भएपछि तिमीलाई के भयो त? अब फुर्सद भयो कि भएन त? मान्छेलाई खाने चिन्ताले सताउँछ, पिउने चिन्ताले सताउँछ। अब भगवान्ले खुवाउने भएपछि तिमीलाई के चिन्ता भयो त? अब तिमीलाई फुर्सद हुन्छ, अब वेदान्त चिन्तन गर। विषय चिन्तन गरेर केही मिल्नेवाला छैन, त्यो तिम्रो दुर्भाग्य हो। आत्मचिन्तन गरे के हुन्छ? आत्मचिन्तन गर्नु भएन जहाँ पेटले सताउँछ। अब पेटको रक्षा भगवान्ले गर्छ भनेपछि के भयो त? राम्रो भयो। त्यस कारणले अब घर छोड्ने गर्ने भने गौड हुन्छ यस प्रकार। यदि तिमीले यस प्रकार भगवानको शरणमा गयौ भनेदेखि आज दुईटा सन्यासको विवेचन गर्नु पनि खालि शब्दकै झगडा मात्रै हुन्छ। यो हो असली भगवान्ले भक्तलाई बनाउनु खोजेको कुरो त्यही हो। त्यस कारण भगवान्ले भन्नुहुन्छ नि, सर्वधर्मान परित्यज्य मामे तमेव शरणम गच्छ सर्वभावेन भारत। भगवान्ले अन्तिममा के भन्नुभयो त? उसैको शरणमा जाऊ। सर्वभावेन भनेको कसर नराख। कसर राख्ने त यी भेडा बाख्राको तालै हो। अलिकति अहङ्कार नराखिकन कोही मान्छेले केही कामै गर्दैन। ऋषि अष्टावक्रले राजा जनकलाई उपदेश गर्ने क्रममा भन्नुभयो, हे जनक, सर्वस्व त्याग नगरिकन ब्रह्मज्ञान हुनेवाला छैन भनिदिनु भयो ऋषि अष्टावक्रले राजा जनकलाई। हो गुरु, सर्वस्व मैले त्याग गरेँ भने मलाई ब्रह्मज्ञान हुन्छ त? हुन्छ, म गराउँछु भनेर भनेपछि उनी लटरपटर राजा त थिएन, राज्य दान गरिदिए उनले। ल मैले मिथिला नगरी हजुरको चरणमा चढाइदिएँ, चढाए, तैपनि ब्रह्मज्ञान भएन। तिमीलाई ब्रह्मज्ञान भयो त भन्दा भएन। मैले किन होला गुरु, मैले सर्वस्व त्याग गरेँ हजुरको चरणमा, तैपनि मलाई ज्ञान भएन भन्दाखेरि बेकुब राजा, जे छोड्नु पर्ने छ तैँले छोडेकै छैन, तँलाई त अहङ्कार चढ्या छ। गुरुको म कत्रो आज्ञाकारी शिष्य, गुरुले भन्ने बित्तिकै राज्यको त्याग गरेँ भने त्यो अहङ्कारलाई बोकेर बस्या हुनाले, झन् खतरनाक अहङ्कारलाई बोकेका हुनाले तँलाई ज्ञान नभयो। के गरौँ त गुरु भएर सोधे। हजुर जे जे भन्नुहुन्छ म त्यो गर्न तयार छु भन्दा अहङ्कारलाई छोड्दे, मनलाई छोड्दे, मनलाई चढा ममा। ए मनलाई चढाए ज्ञान हुन्छ गुरु? हुन्छ।
हुन्छ ल चढा भनेपछि राजा जनक त्यो लटर पटर थिएन। राजा जनकले मन पनि चढाए। मन चढाएपछि अष्टावक्र ऋषिले सोधे, अब मन कसको भयो भन राजा भन्दा त्यो त हजुरको भयो नि त, त्यो त मैले हजुरलाई चढाएपछि। अच्छा, कुनै माताले 10 रुपियाँ चढाई, 10 रुपियाँ चढाएपछि 10 रुपियाँ कसको भयो त? अब त्यो माताले त ल तिमी उठौ भएर भन्यो भने उसलाई बडा कष्ट हुन्छ। कुनै माताले 10 रुपियाँ चढाए, मैले भने यो पैसा कम भयो, तिमीले लैजाऊ भन्यो भने कति कष्ट होला ल भन, किन उसले दान गरिसके। त्यस कारणले दानको अर्थ शास्त्रकारहरूले भनेका छन्, दान भनेको के हो? स्वसत्व निवृत्तिपूर्वक परसत्व सम्पादनम दानम। आफ्नो स्वत्वलाई छोडिदिने। जसले कसैलाई केही दियो भने उसको हातबाट गयो, थुकेको थुक चाट्नु जस्तो, फेरि त्यो वस्तु लियो भने तिमीहरूले त्यो अनुभव गरेकै छ भने जस्तै यहाँ पनि मनलाई राजा जनकले चढाइदिए ऋषि अष्टावक्रलाई, उनको स्वत्व त गयो। अब स्वसत्व निवृत्ति पर परसत्व सम्पादन भइसकेपछि अब मन कसको भयो? जस्तो 10 रुपियाँ कुनै माताले चढाएपछि त्यो स्वामीको भयो, स्वामीले चढाएपछि मनलाई तिमीले अर्पण गर्यौ, माने राजा जनकले मन अर्पण गरिसकेपछि अब मन उनको भएन। अब माने ऋषि अष्टावक्र ऋषि माने ऋषि अष्टावक्रले सोधे राजा जनकलाई, अब मन कसको भयो? हजुरको भयो। हजुरको भइसकेपछि मेरो भइसकेपछि अब तिमीले सङ्कल्प विकल्प गर्नु मिल्छ त ल भन त राजा। त्यो त मिल्दैन हजुर। सङ्कल्प बन्द गर, सङ्कल्प विकल्प बन्द गर, मेरो मनद्वारा गर्न पाउँदैन। मेरो मन भन्ने बित्तिकै उसले सङ्कल्प विकल्प बन्द गरे, तुरुन्तै ब्रह्मज्ञान भइहाल्यो। यस्तो सजिलो ब्रह्मज्ञान याद गरिरह। यदि तिमीले सङ्कल्प विकल्पको परित्याग गर्यौ भने अहिले नै मुक्त छौ। यो हो उपराम। अरू अरू तल्लो लेभलका अर्थहरू छँदैछन्। अब त्यहाँ छ भगवान् शङ्कराचार्यले दुई प्रकारको पारिव्राज्यको कुरो गर्नुभएको छ, त्यसको पनि मैले किन प्रतिज्ञा गरिसकेको हुनाले त्यसको पनि म विश्लेषण गर्न चाहन्छु। दुई प्रकारको पारिव्राज्य भनेको एउटा घरलाई छोडेर सन्यास लिने, हाम्रो परम्परा भारतीय परम्परा, आर्य परम्परा, आर्य संस्कृति, वैदिक संस्कृति, यो सन्यास लिने परम्परा छँदैछ। कोही लिन सक्दैन, त्यो भिन्नै कुरो हो, त्यो उसको दोष हो, के अरे शास्त्रको दोष होइन, उसको दोष हो। त्यस कारणले गृह सन्यास भनेको मतलब घरलाई छोडेर हिँड्ने, यही सिधा सिधा अर्थ। त्यहाँ जे लेखा छ त्यही हो। गृह भनेको घर, सन्यास भनेको छोड्ने, घरलाई छोडेर जङ्गलतिर जाने अथवा हरिद्वार जाने, घरमा नबस्ने। किन नबस्ने भन्दाखेरि घरमा खतरा छ, आसक्ति छ, फुर्सद छैन। भनेपछि पहिलो सन्यास के हो? गृह सन्यास हो। दोस्रो सन्यास के हो? देह सन्यास। पहिले नै मनुष्यले शरीरमा आसक्ति छोड्न सक्दैन नि। अरे भाइ, शरीरमा आसक्तिको परित्याग गएपछि तिम्रो काम बनिसक्यो, केही बाँकी छैन, याद गरेर। सारा वेदान्त खुल्छ। शरीरमा अहम बुद्धिको परित्याग गर्ने बित्तिकै सारा वेदान्त वार वार खुल्छन् तिमीलाई। यदि शरीरमा अहम बुद्धि गएन भने जति पढे पनि केही घुस्नेवाला छैन। यो पनि म तिमीलाई बताउँछु। शरीरमा परित्याग गरेर हेर, अहम बुद्धिको परित्याग गर, तिमीले केही पढ्नु पर्दैन, सारा ब्रह्म ज्ञान वार वार त्यहाँ आउँछ। तिमीले अनुभव गरेकै कुरो हो। त्यस कारणले जसले घरमा बसेर शरीरमा आसक्तिको परित्याग गर्दैन उसका लागि गृह सन्यासको विधान हो। मुख्य देह सन्यास हो। देह सन्यासको उपकार गृह सन्यास हुन्छ। किन घरमा बस्यो भने त्यहीँ अल्मलिरहन्छ, घरमा पनि त देह सन्यास हो, उसले गृह सन्यासले त केही हुनेवाला छैन। गृह सन्यास गर्ने सन्यासीहरूको त बडा शङ्कराचार्यले धज्जी उडाउनु भएको छ। जटिलो मुण्डी लुञ्चित केश काषायाम्बर बहुकृत वेश पश्यन्नपि न च पश्यति मूढ युधर निमित्तम बहुकृत वेश भएर बहुत निन्दा गर्नुभएको छ शङ्कराचार्यले। आफै सन्यासी भइकन पनि त्यो लड्डु पुडी खानका लागि सन्यास लिएर त केही हुनेवाला छैन। It has no value, त्यसको मूल्यै छैन। त्यस कारण सुरेश्वराचार्यले के लेख्नुहुन्छ भनेदेखि प्रत्येक तत्त्व विवेकाय सन्यास सर्वकर्मणा, श्रुत्या विधीयते यसमा तत्यागी पतितो भवेत् भन्दिन हो। वेदमा सन्यासको विधान छ, सन्यास लिनुपर्छ, सन्यास लिनुपर्छ, सन्यास दिने विधान छ। लिन्छन् मान्छेहरू, किन लिन्छन् त भन्दाखेरि जीव र परमात्माको एकताको साक्षात्कार गर्नका लागि नै सन्यास लिने हो। त्यो घरमा बसेर सम्भव देखेन। एकतिर छोरो चिया, अर्कोतिर छोरी चिया, सम्धि आउँछ, कटर काट्न जानु पर्यो, खुवाउन पर्यो, पिलाउन पर्यो, कहाँ ब्रह्मज्ञान हुन्छ तिमीलाई भन। ज्वाइँ आउँछ, छोरी आउँछिन्, ती ब्रह्मज्ञानी होइनन्, संसारी हुन्। तिनीहरूलाई बनाउँदा पिलाउँदा खुवाउँदा तिम्रो समय जाने भएको हुनाले सन्यास लियो तिमी। सन्यास लिएर के गर भन्दाखेरि बस वेदान्त चिन्तन गर। त्यहाँ जुठो लाग्दैन, सुतक लाग्दैन। अब एउटा मजेदार कुरा म तिमीहरूलाई सुनाउँछु। दुईटा पण्डित रहेछन्, कर्मकाण्डी, पहिले सँगसँगै हिँड्ने, सन्ध्या गर्न पञ्चपात्र बोकेर गङ्गामा स्नान गर्न जाने, घन्ट टन्ट गर्ने, विभूति लगाउने, सब गर्ने। त त्यो दुईटा साथी, दुइटै पण्डित, कर्मकाण्डी पण्डित। अनि त्यो दुईटा साथीमध्ये एउटाले सन्यास लिएछ। सन्यास लिएपछि उसले सन्ध्या गर्न छोड्यो। उसलाई कति कष्ट भयो होला, दिनदिनै सन्ध्या गरिरहन्थ्यो, के सन्ध्या गर्दैन। एउटा उसलाई मैले सन्यास दिएँ मेरो चेलालाई। अनि त्यहाँबाट उसले के भन्यो भने, होइन गुरु, यो मैले सन्यास लिएपछि सूर्यलाई अर्घ दिन्थेँ, फलानुलाई यस्तो गर्थेँ, ढिस्कानुलाई यसो गर्थेँ, यो गर्नुपर्छ कि पर्दैन भने केही गर्नु पर्दैन भन्ने मैले। अब भू सन्यास्तम भुव सन्यास्तम भएपछि के को सूर्य र अर्घ, के को अर्घ, गायत्री जप्दै छोडिसक्यो। भनेपछि उसले त केही पनि गरेन। अनि उसलाई बहुत दुःख लाग्यो, बहुत कष्ट लाग्यो। होइन तिमीले सन्ध्या किन छोडेको भनेर सोध्यो अर्को पण्डितले, अर्को पण्डितलाई, सन्यास लिने पण्डितलाई नलिने पण्डितले सोध्यो, किन सन्ध्या गर्न छोड्या हो भनेर भन्दाखेरि उसले के भन्यो, सूतक परेको छ भनेर भनेछ। सूतक, अब सूतक पर्दाखेरि सन्ध्या गर्नुहुन्न भन्ने कुरो त सबैलाई थाहा छँदैछ। अनि तिमीलाई के सूतक परेको छ भन्दाखेरि दुइटै सूतक छ, जनन सूतक पनि छ, मरण सूतक पनि छ। के हो त्यो जनन सूतक र मरण सूतक भन्दाखेरि उसले के भन्यो, संस्कृतमा भन्यो, संस्कृतको पण्डित त छँदै थियो, मृता मोहमयी माता, मृता मोहमयी माता जातो बोधमय सुतः सूतकद्वय सम्प्राप्ते कथम सन्याम उपासमहे। माने मोहरूपी आमा मरी, मोहरूपी आमा मर्ने बित्तिकै फेरि यो त मृत सूतक भयो, फेरि जनन सूतक पनि भयो। मोहरूपी आमा मर्ने बित्तिकै ब्रह्मज्ञान रूपी छोरो जन्मो, मोहरूपी आमा पनि मरी, मृत सूतक परे दुईटा। तिमी एउटा सूतक पर्दाखेरि तिमी सन्ध्या गर्दैनौ पण्डित, मलाई कुरा गर्छौ, अझ आक्षेप गर्छौ, किन सन्ध्या नगरे भन्छौ, पण्डित भन्छ, त्यो सन्यासीले भनेको, त्यो सन्ध्या गर्ने पण्डित। तिमी एउटा सूतक पर्दाखेरि त तिमी सन्ध्या गर्दैनौ भने मलाई त दुईटा सूतक परेको छ। मोहरूपी आमा मरी मृत सूतक, ज्ञानरूपी छोरो जन्म्यो भने हुनाले मैले सन्ध्या गर्न छोडेको भनेपछि अनि त्यहाँबाट उसलाई चित्त बुझाउँ, कुरो त ठिक हो, सूतकमा सन्ध्या गर्नु हुँदैन, अरू कुरो बुझेन, सूतकमा सन्ध्या गर्नुहुन्न भन्ने कुरो बुझ्यो। यो उपरति। तिमीहरू सन्यास लिन्छौ भनेदेखि म दिन्छु भनेर म कसिया थिएँ अस्ति। नाइ नाइ नाइ, हामी सन्यास लिँदैनौँ गुरु, यो कुरा नगर्नुहोस्, हामी त खालि वेदान्त मात्रै सुन्न आएको, यस्तो कुरा थाहा पायो भने त हामी आउँदै आउँदैन थियो, घरै छोड्दैन थियौँ। यो त ओहो कान पनि फुट्ला जस्तो छ गुरु, सन्यास लिने तयारै छैन, यिनीहरूको कल्याण कसरी हुने त भएर भन्दाखेरि अब सुन, दुई प्रकारको सन्यास, फेरि अर्को विधान छ, वृत्ति दृश्य परित्याग सन्यास। ल असली सन्यास भनेको त्यो अन्तःकरणको वृत्तिले दृश्यको परित्याग गर्नु नै मुख्य सन्यास हो। अरू सन्यास ल्याउन् चाहे नल्याउन्, तिम्रो अन्तःकरणको वृत्तिले रूप रस गन्ध स्पर्श इत्यादि जो विषयहरू हुन् तिनीहरूलाई खेलाउन छोड्यो भने, चिन्तन गर्न छोड्यो भने तिमी सन्यासी भयौ।
दर्शकवृन्द, यहाँहरूलाई विशेष जानकारी दिने क्रममा आज पनि म यहाँहरूलाई वास्तु सम्बन्धी जानकारी दिन चाहन्छु। दर्शकवृन्द, यहाँको घरको भान्सा कता छ? भान्साले जुन हामी खाना पकाउँछौँ त्यो आग्नेय कोणमा छ भने तपाईको घरमा आनन्दसँग बसाइ हुन्छ। बाहिर जतिसुकै तनाव टेन्सन लिएर घरमा फर्किए तापनि घरमा बसे पछाडि आनन्द आउँछ। साथसाथै तपाईको भान्सा पूर्व बाहेक भान्सामा खाना पकाउँदाखेरि तपाईले पूर्व बाहेक पश्चिम, दक्षिण र उत्तर दिशातिर फर्केर पकाउनु भएको छ भने तपाईको घरको जुन स्त्री हो, स्त्रीलाई कुनै न कुनै दीर्घ रोगको समस्याले सताउने देखिन्छ दर्शकवृन्द। किनभने उत्तर दिशामा भान्सा छ र उत्तरतिरै मुख फर्काएर पकाउने गर्नुभएको छ भने त अति नै कडा कुनै रोगको शिकार बन्नुपर्नेछ घर मुलीको पत्नीले। तसर्थ घरको भान्सा आग्नेय कोणमा बनाउनु पर्नेछ। आग्नेय कोण भनेको पूर्व र दक्षिण दिशाको बीचको कुना हो। सो कुनामा भान्सा बनाउनुहोस् र पूर्व फर्केर पकाउने बनाउनुहोस्, अति नै राम्रो हुनेछ, कुनै समस्या हुँदैन। यदि बनाइसक्नु भएको छ भने कुनै तोडमोड भत्काउने काम गर्नु पर्दैन। भान्सामा तपाईको चाहिँ तामाको गाग्री वा कलशमा बिहान बेलुका चोखो पानी राखिदिनुहोस्, समस्याको समाधान हुनेछ। दर्शकवृन्द, आजलाई छुट्टिने बेला भइसकेको छ। यहाँहरू पनि यस्तै यस्तै विभिन्न प्रकारका जानकारीहरू ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी लिन चाहनुहुन्छ भने तलको नम्बरमा सम्पर्क गरेर भेट्न सक्नुहुनेछ र त्यसबाट लाभ लिन सक्नुहुनेछ। दर्शकवृन्द, यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्।
You are watching BM HD Television.